सम्पूर्णमा जय गोर्खा। विशेष गरी हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको युवा पक्षबाट है, म युवा प्रभारी आदर्श मगर, साथै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका युवा अभियन्ता विजय राईज्यू मसँग हुनुहुन्छ। विशेष गरी आज यस प्रेस भेला माध्यम हजुरहरूलाई किन आउन आवश्यक पर्यो यस कुरोमा जोड दिन गइरहेको छु। दिल्लीको धरनापछि हामीले विशेष विशेष जति पनि हाम्रा कन्टेन्ट क्रिएटरदेखिको लिएर सामाजिक सञ्जाललाई चाहिँ एउटा सही माध्यम बनाएर जसले पनि गोर्खाल्यान्डको आवाजलाई चाहिँ एकदमै उच्च स्तरसम्म पुगाउने जसले पनि प्रयास गर्यो उनीहरूलाई विशेष धन्यवाद। आज मैले यहाँ किन भनिरहेको छु भने विशेष अहिलेको नयाँ पुस्ताको विशेष सबैले कुरा गरिरहन्छ है, जसलाई अहिले अब कमन सबले अब यो जुन चाहिँ आन्दोलनहरू भयो त्यसमा जेनजी जेनजी भन्ने गर्छ है। अनि यो जेनजीहरूको आवाज जुन चाहिँ छ उनीहरूलाई विशेष धन्यवाद दिन चाहेको। अनि धन्यवादको साथसाथमा एउटा गोर्खाल्यान्ड भन्ने कुरो है हामीले कुन प्रकारले लिइरहेको छौँ अनि हामी यस गोर्खाल्यान्डको निम्ति कार्य गर्नुपर्छ भने हामी कसरी चाहिँ निक्लिनुपर्छ भन्ने कुरोलाई पनि तपाईँहरूको माध्यमबाट म जनाउन चाहन्छु। विशेष गोर्खाल्यान्ड यति कुरो बुझ्नुपर्छ, संविधानको आर्टिकल 3A को अनुरूप जुन चाहिँ अलग राज्य हुने जुन चाहिँ कुरा छ त्यो कुरोको लागि नै गोर्खाल्यान्ड हामीले जुन चाहिँ आवश्यकता छ है। किनभने गोर्खाल्यान्डको पहिलाको तपाईँको we want गोर्खाल्यान्डदेखिको अहिले हामीले यो छातीमा we need गोर्खाल्यान्डको सम्मको पुग्ने सङ्घर्ष जुन चाहिँ अहिले सङ्घर्षले हामीलाई अहिले स्थापित गरेको छ, यो चाहिँ गोर्खाल्यान्डको एउटा नयाँ नौलो प्रकारले एउटा आयाम कोर्ने हाम्रो युवाहरूले अहिले एक जग्गामा भेला भइरहेको छ है। अनि अहिले हामी यो कगारमा छौँ जुन कगारमा चाहिँ हामीले इतिहास लेख्नुपर्छ। अब इतिहास लेख्दाखेरि चाहिँ हामीलाई इतिहासको ज्ञान पनि हुनु पर्यो। हाम्रो पूर्वजहरूले हाम्रो यस देशलाई दिएको योगदानहरूको सही प्रकारले मूल्याङ्कन नभएको कारणले नै, सही प्रकारले इतिहासलाई हाम्रो अगाडि नराखिएको कारणले गर्दा नै आजसम्म गोर्खा जातिका विभिन्न मानिसहरूले भन्ने गर्छ, फेसबुकसम्म सीमित, तपाईँको कुनै सामाजिक सञ्जालसम्म सीमित या कमेन्ट्स बक्सहरूमा मात्रै जय गोर्खा लेखेर मात्र हुन्न, बाटोमा पनि हुनुपर्छ भन्ने कुराहरू आउँछ। तर यसमा हामी कुनै प्रकारको त्यो नेगेटिभ प्रकारले लिँदैनौँ, किनभने यसमा कहीँ कतै गल्ती भन्ने चाहिँ पहिलाको जति पनि आन्दोलनमा होम्याइदियो। किनभने म 2007 को आन्दोलनमा, 86 को त मैले सुनेको, 7 को आन्दोलनमा मैले we want Gorkhaland भन्दै विद्यार्थी जति बेला म क्लास 7 मा पढ्थेँ त्यति बेला म we want Gorkhaland भन्दै निक्लिएको एक युवा हो। आज म 11 दिनको 17 को यो आन्दोलनहरूमा हाम्रा जति पनि गोर्खा शहीद हुनुभयो, जति पनि गोर्खाल्यान्डको नाममा जति पनि आफ्नो सर्वस्व त्यागेर अहिले पलायन भएर अझै पनि गोर्खाल्यान्डको निम्ति हामीले गरेकै हो नि भन्ने युवाहरू जति पनि छ उनीहरूलाई पनि मैले सम्झाउन चाहेँ, उनीहरूलाई पनि हामी अब छौँ भन्न चाहेँ। अब किनभने अबको युवा भनेको चाहिँ तपाईँको यहाँ हरेक तब्काको कुराहरू बुझेको, किनभने क्लास 10 पढिसकेर माध्यमिक गरिसकेर उच्च माध्यमिकमा जति बेला प्रवेश गर्छौँ पहिल्यै सब्जेक्ट पोलिटिकल साइन्स, चासो लिएर पढिने सब्जेक्ट पोलिटिकल साइन्स, जहाँ एरिस्टोटलले सम्झाएको छ राजनीतिक शास्त्रलाई कसरी। अनि राजनीति एउटा विज्ञान हो, जुन विज्ञानको चाहिँ हामीले सही प्रकारले चाहिँ यसलाई हामीले उपयोग गर्नु सक्यौँ भने, किनभने एउटा दर्शन हो त। किनभने अहिले समाजलाई मानिसले भन्छ डस्टबिन राखेको हुन्छ, डस्टबिनमा मैला नफ्याँकेर बाहिर फ्याँकिरहेको हुन्छ, अन्त लाइक गर्छ यहाँ मैला भयो भनेर उनीहरूले नै भन्छ, उनीहरूले नै त्यो डस्टबिनमा हाल्ने काम चाहिँ गरेको हुँदैन है। त्यो किन भन्दा चेतनाको कमी हो नि त। अनि त्यो चेतनाको कमी जुन चाहिँ चेतना जगाउनुको निम्ति आज यो अब 9 तारिकको यो जुन चाहिँ भयो है, आज हामी जुन चाहिँ रेलीमा आयौँ, यो तल जिडिएनएसमा जुन चाहिँ भइरहेको छ, यो एउटा चेतना जगाउने कार्य हो। जुन चेतना जगाउने कार्य चाहिँ कहीँ कतै पहिलाका पोलिटिकल पार्टीहरूले चाहिँ यसमा चाहिँ डगमगाइरहेको स्थिति थियो, जुन स्थितिको कारणले गर्दा आज डराउँछ। आज ती समयका युवा आफ्नो समय दिनेहरू आज वृद्ध अवस्थामा भएर आफ्नो छोराछोरीलाई ढकेल्नु, गोर्खाल्यान्डको निम्ति अघि बढ भन्नु डराउँछ। कारण एउटै छ, उनीहरूले चाहँदैनन् आफ्नो छोराछोरीलाई कुनै प्रकारको तपाईँको जेलबन्दी होस्, कुनै प्रकारको केस होस् भनेर चाहँदैन। कसको बाउ आमा होला जसको, कसको आमा बाबाहरू होला जसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यो तपाईँको जेलमा देख्न चाहन्छ, जसले केस खाएको देख्न चाहन्छ।
यहाँ भनिन्छ, उनीहरूले पनि यहाँ चाहने धेरै छन्, सबैले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छन्। तर यो ती आमा बाबाहरूलाई पनि मैले भन्न चाहेँ, जुन चाहिँ संस्कार जुन चाहिँ छ, यो आज स्थापित गर्ने जुन चाहिँ संस्कार मैले भने, आजसम्मको प्र्याक्टिसहरूमा जतिवटा प्र्याक्टिस भयो त्यो प्र्याक्टिसहरूमा कुनै न कुनै पोलिटिकल पार्टीको जन्म भयो, कुनै कुनै पोलिटिकल पार्टीले जन्म भइसकेर त्यो प्र्याक्टिसेस अगाडि बढेर लाँदाखेरि अन्तिममा गएर जति बेला टेबलमा बसियो त्यति बेला कुरा आयो व्यवस्थाको। अनि त्यो जसले गोर्खाल्यान्डको निम्ति भनेर आएको थियो उनीहरूले पनि कहीँ कतै आफूले इच्छा राख्यो कि मैले पनि यसमा खटेको छु त मैले मेरो पार्टीबाट पाउनुपर्छ भन्ने आकाङ्क्षा राख्यो, जुन आकाङ्क्षा गलत हो। र आजको दिनसम्म पनि हामीले भनिरहेको छौँ, बौद्धिक, भौतिक अनि आर्थिक रूपले तपाईँहरू अगाडि आउनुपर्छ। हिजोको दिनसम्म प्रश्न गर्ने कोही थिएन। नेताहरूले भन्दाखेरि कुनै पनि जनभेला गर्दाखेरि तपाईँको विभिन्न जनसभाहरूमा गाडी भाडा दिएर खाना खुवाएर ल्याउने पर्याप्त रूपमा थियो। तर त्यस प्रकारको प्रायोजित आन्दोलनहरूबाट अब बाँच्नुपर्छ भन्न चाहे। अहिले गोर्खाल्यान्ड नभन्नेहरू त हाम्रो आँखा अगाडि उदङ्गै छ, अहिले देखिरहेको छौँ। यो अहिले जति बेला सलबलाइरहेको स्थितिमा गोर्खाल्यान्ड नचाहनेहरू त देखिरहनु भएको छ। उहाँहरूले हामीलाई गलत न्यारेसन देखाइरहेको छ। गोर्खाल्यान्ड यसै कारणले पनि हुँदैन, होम मिनिस्टरले यो भन्नुभयो त्यो भन्नुभयो भन्छ। तर तपाईँहरूले पनि जान्नुपर्छ, तपाईँहरूले जति बेला राजनीतिक दल गठन गर्नुभयो त्यति बेला तपाईँहरूले होम मिनिस्टरले के भन्छ, भारतको प्रधानमन्त्रीले के भन्छ भनेर होइन, संविधानको अनुरूपमा मागिएको हाम्रो अहिलेको यो अधिकारको लडाइँ हो गोर्खाल्यान्ड। त्यसैले पनि जति पनि तमाम ती राजनीतिक दलहरूले जसले प्र्याक्टिस गर्नुभयो, फेल्ड हुनुभयो, कृपया गरी दुई हात जोडेर भन्छौँ, साइड लाग्नुहोस्। सक्नुहुन्न, माटोको उन्मुक्तिको लागि सक्नुहुन्न। गोर्खाल्यान्ड भन्ने तपाईँकोमा त्यतिको सामर्थ्य छैन। यदि टेबलमा आएर तपाईँले गोर्खाल्यान्ड उच्चारण गर्नु सक्नुहुन्न, यदि मिडियाकै अगाडि मात्रै मान्छेलाई भावुक बनाउनुको निम्ति मात्रै गोर्खाल्यान्डको उच्चारण गर्नुहुन्छ भने छातीमा हात राखेर म सक्दिनँ भनेर तपाईँ साइड लाग्नुहोस्। कार्य गर्नुको निम्ति, गोर्खाल्यान्डको निम्ति के कति गर्नुपर्छ, हामी युवाहरू अगाडि छौँ। अहिले गलत
भाइलाई के लाग्छ, हाम्रो पूर्वज नेताहरूले गोर्खाल्यान्डको लागि लडेन मागेन भन्ने के लाग्छ? तपाईँले भन्नुहुँदैछ, तपाईँको जुन कुरामा त तपाईँले त जनतालाई कन्भिन्स गराउने कोसिस गर्नुहुँदैछ कि हाम्रो गोर्खा जनताहरू कन्भिन्स छैन यो कुरामा, तपाईँलाई त्यो लाग्छ? कन्भिन्स नभएको हो?
कन्भिन्स नभएको भन्ने कुरो होइन। यो दुईवटा कुरोमा तपाईँलाई म स्पष्ट गर्न चाहेँ। कन्भिन्स हेर्नुहोस्, कुनै पनि कुरोको बारेमा जानकारी राख्नु अनि होइन, त्यही मैले त्यही भन्न चाहिरहेको छु।
किन जानकारी छैन जनतालाई, नेतालाई जानकारी छैन?
जानकारी राख्नु अनि जानकार बन्नु दुईवटा अलग अलग कुरो हो है। अनि अब जानकारी राखेर नै हिजोको आवश्यकता, हिजो तपाईँलाई पनि थाहा छ, 86को आन्दोलन जति बेला भयो, यहाँ दार्जिलिङमा गोर्खालाई खेदाइएर भएको चर्किएको आन्दोलन त थिएन नि। यहाँ मेघालयको गोर्खालाई देखाइएको थियो। मेघालयको गोर्खालाई देखाएर जति बेला उनीहरूलाई खेदाइरहेको त्यति बेला यहाँ गोर्खाल्यान्डको आवाज एकदमै थर्कामान गुन्जामान भएको थियो यहाँ। त्यसको बादमा तपाईँको गोर्खाल्यान्डको जतिवटा भयो सबै भावुक भएर गोर्खाल्यान्ड हुनैपर्छ, किनभने प्रत्येक मान्छेले यो अनुहार छ नि, यो अनुहारमा एनजिपी त धेरै टाढो कुरो भयो, सिलगढीमा दार्जिलिङ मोडमा उत्रिँदा पनि नेपाल भनेर प्रश्न गर्छ। अबको प्रश्न भनेको हामीलाई नेपाल भनेर मात्र होइन, अबको प्रश्न भनेको हामीलाई संविधानमा जुन चाहिँ बिआर अम्बेडकरज्यूको साथमा हाम्रो संविधानमा हस्ताक्षर गर्ने हाम्रो बाबु डम्बरसिंह गुरुङको हामी सन्तान हो, अडीबहादुर गुरुङज्यूको हामी सन्तान हो भनेर हामीले सरकारलाई जनाउनु छ। सरकारले हामीलाई केही गर्न चाहिरहेको छ, तर सरकारको मनसाय भन्ने के भइरहेको छ भने आजसम्म गोर्खाहरूले जतिवटा पनि आन्दोलन गरे, जति राजनेताहरूले पनि यहाँ आन्दोलन गरे, यिनीहरूको पल्स चेक गरिसके।
तपाईँले 86को आन्दोलनको यहाँ कुरा गर्नुहुँदैछ, तपाईँ त सायद त्यति बेला सानो थियो होला, यस्तो भएको उस्तो भएको जन्मेको पनि थिएन, त्यो तपाईँले पुख्त भन्नु सक्नुहुँदैन, तपाईँको एजले पनि पुग्दैन।
जन्मेको थिएन, जन्मेको थिएन।
अनि अर्को कुरा जुन तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ दिल्लीमा, तपाईँहरूले के गर्नु, कस्तो खालके त्यहाँनिर तपाईँहरूले आन्दोलन गर्नुमा, धरना दिनुभयो, त्यसको विषयमा तपाईँ भन्नु आउनुभएको, त्यसको विषयमा भन्नुहोस् त, त्यसको फिडब्याक चाहिँ के हुनेछ अनि जनताले चाल पाउँछ?
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगतका 5 वर्षदेखिको सडकदेखि संसदसम्म हुनुपर्छ भनेर सङ्घर्ष गरिरहेको थियो। पोलिटिकल पार्टीहरूले विभिन्न यहाँ चुनाव भयो, त्यो चुनावहरूमा आफआफ्नो मुद्दा बिसाइरहेको अवस्था हो। त्यस अवस्थामा पनि गोर्खाल्यान्डको शब्दलाई, गोर्खाल्यान्डको आवाजलाई चाहिँ गुन्जमान गर्ने अहिले दिल्लीको धरनासम्म पनि तपाईँहरूले जुन चाहिँ देख्नुभयो सोसियल मिडियाको प्लेटफर्महरूबाट, अहिले तपाईँहरूलाई एउटा हामीले पाएको उपलब्धि हामीले भन्नु नपर्ने कुरो हो, तर पनि म भन्न चाहेँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको जन्म गरिसकेको छ। गोर्खाल्यान्ड राष्ट्रिय मञ्चमा भारतका तमाम ती तपाईँको ठाउँहरूबाट, ती तपाईँको अरुणाचलदेखिको लिएर आसाम, मेघालय, नर्थ इस्टको विभिन्न प्रान्त, उत्तराखण्डदेखिको लिएर दिल्ली, बेङ्गलोरसम्मको सबैजना समग्र भएर एउटा प्लेटफर्म सेट गरेको छ। त्यो प्लेटफर्म हो गोर्खाल्यान्ड राष्ट्रिय मञ्च। अन्त यो राष्ट्रिय मञ्चले जति बेला पनि हामीले ठाउँ पाउनेछ, जति बेला पनि राष्ट्रिय मञ्च हिजोको दिनमा राष्ट्रिय मञ्च इन्टरलोकेटरसँग बस्यो भन्दा पनि बाहिर आएर मात्र गोर्खाल्यान्डको सम्बोधन भएन, किनभने त्यति बेला त्यहाँ नेतृत्व गरेर जाने संयोजक आसामको कार्बी आङलोङको हुनुहुन्थ्यो एलएम सर। उहाँले भन्दाखेरि दार्जिलिङको विकासको निम्ति जिटिए र जिटिआरको कुरा गरेको थिएन, गर्दैन पनि उहाँले, किनभने आवश्यकता बुझेर भारतको विभिन्न प्रान्तहरूबाट गोर्खाल्यान्डको आवाज निक्लिरहेको छ। यति बेला तपाईँले पनि यहाँ मजाले हेर्नुहोस्, अहिलेको यहाँ पोलिटिकल पार्टीहरूले यहाँ कुन अवस्थामा चाहिँ गोर्खाल्यान्ड भनिरहेको छ र कुन अवस्थामा चाहिँ जनतालाई भेला गराएको नाटक गरिरहेको छ। मैले त यहाँबाट सचेत गराउन यस कारण पनि चाहेको हो, अहिले गोर्खाल्यान्ड नभन्नेहरू त अलग्गै छन्, कालो अनि सेतो छुट्याउनु सक्नुपर्छ, तर गोर्खाल्यान्ड भन्नेहरूसँग पनि सतर्क बस्नुपर्ने आवश्यक छ।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ गोर्खाल्यान्ड माग्नुको लागि कस्तो प्रकारको पहल चाल्छ उसो भए? अब कस्तो प्रकारको पहल चाल्नुपर्ने हो, कस्तो चाल्नुहुन्छ तपाईँहरू चाहिँ? अब विगतकोहरूले त सकेन नि त, सकेन र यो सबै आइपुग्यो होइन, धेरैले सकेकन अब जुन कुराहरू हुँदैछ, तपाईँहरूले चाहिँ कस्तो प्रकारले गोर्खाल्यान्ड माग्न चाहनुहुन्छ उसो भए?
राष्ट्रिय मञ्च तपाईँहरूलाई अगाडि नै भने, राष्ट्रिय मञ्चको हिसाबले जुन प्रकारले अगाडि बढ्नुपर्छ, हामीले यो देशलाई जनाउन चाहिरहेको छौँ। यो पोलिटिकल हिसाबमा यहाँ भनिन्छ एमएलए एमपीको गणितहरू कुरा गर्ने गरिन्छ, त्यो गणितहरू नै हामीले सिकाउन चाहिरहेको छौँ। भारतवर्षमा यो दार्जिलिङमा बस्ने गोर्खा मात्र होइन, 1.5 करोड गोर्खा प्रत्येक जग्गामा नै एक एकवटा भोटको
यो कुरोहरू 1.5 करोड गोर्खाको विषयमा के भारत सरकारलाई थाहा छैन होला? यो कुरा थाहा छैन?
भारत सरकारलाई थाहा छ। हजुर, भारत सरकारलाई थाहा छ, उनीहरू केही गर्ने चाहमा उयो पनि छ। तर यहाँ चाहिँ के भइरहेको छ भने यहाँको नेगोसिएसन गर्नु जति बेला जाँदैछ, यहाँको पोलिटिकल पार्टीहरूले चाहिँ कहीँ न कतै बाटो भट्किएको अवस्था छ। त्यही अवस्थाले गर्दा आज हेर्नुहोस् न, गोर्खाल्यान्ड भनेर जन्म भएको जति पनि पोलिटिकल पार्टी आजसम्म गोर्खाल्यान्डको नाम बिना बाँच्न सकेको छैन त्यो पोलिटिकल पार्टी। तर आज किन चाहिँ हुँदैन यो व्यवस्थाको कुराहरू गरेछ? किन हाम्रो भोलिको दिनमा यहाँ गोर्खाल्यान्ड भयो भने त्यो सबथोक हामी गर्न सक्दैनौँ र? अबको नयाँ पुस्ताले चाहिँ संविधान बुझेको छ, कसरी माग्नुपर्छ। अनि यो मागाइहरूमा हामीले माग्नु मात्र होइन, हामीले प्रश्न पनि तेर्साउनुपर्छ। यहाँ सुनिँदैछ होम मिनिस्टर पनि आउनु हुँदैछ है दार्जिलिङमा। यति बेला पनि हामीले यो ठाउँहरूबाट चाहिँ कसैले यो 1% यति यस्ता मानिसहरू छन् कि म तिनीहरूलाई सबैलाई पनि भन्न चाहेको होइन, 1% यस्ता मानिसहरू छन् जो हिजो अर्को रङमा थियो, आज अर्को रङमा छ, भोलि अर्को रङमा हुनेछ। अनि त्यो तपाईँको 99% जो जनता छ उनीहरू चाहिँ मुखदर्शक भएर बसिरहेको छ, ए यो यता पार्टीमा गयो, यो फलाना पार्टीमा गयो, त्यति हेरेर जति नै गरे पनि नेतालाई ठुलो बनाउनु मात्रै हो, जति नै गरे पनि यो जनताहरू नै त्यस्तो भन्ने त्यो मुखदर्शक भएर बस्ने साइलेन्ट मेजोरिटीको बारम्बार यो दार्जिलिङमा कुरा हुने गर्छ। उनीहरूलाई मैले भन्न चाहेको हो, अबको तपाईँले यदि चाहनुहुन्छ भने, आवश्यकता बोध गर्नु चाहनुहुन्छ भने संस्कार दिनुहोस्, घर घरमा संस्कार दिनुहोस्। साहित्यिक हिसाबमा तपाईँको छोराछोरी हुनुहुन्छ भने साहित्यले गोर्खाल्यान्ड भनेको हुनुपर्छ, सङ्गीतको हिसाबमा छ भने सङ्गीतले गोर्खाल्यान्ड भनेको हुनुपर्छ। यदि तपाईँले शिक्षा पढाउनुहुन्छ, पोलिटिकल साइन्स पढाउनुहुन्छ, इकोनोमिक्स पढाउनुहुन्छ, फिलोसोफी पढाउनुहुन्छ, तपाईँले केमिस्ट्री पढाउनुहुन्छ, यो केमिस्ट्रीहरू पनि बुझ्ने आवश्यक छ तपाईँलाई। किन भन्दाखेरि आजको दिनसम्म बङ्गालसँग कसको केमिस्ट्री मिलिरहेको छ, कसले व्यवस्थाको केमिस्ट्रीहरू बुझाइरहेको छ, यो पनि जनता अगाडि उदाङ्गो हुनु जरुरी छ।
यो सब कुरो के दार्जिलिङको जनताले जान्दैन होला? तपाईँले बुझाइरहनुपर्छ। जान्दैन दार्जिलिङको जनताले घरको संस्कार कस्तो दिनुपर्ने छोराछोरी, त्यो सब बुझेकै छ नि त होइन? तपाईँले सिकाउनु पर्दैन नि। किनभने यहाँ चाहिँ तपाईँहरूको माग्ने तरिका गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तपाईँहरूले चाहिँ कस्तो प्रकारले चाहिँ माग्नुहुन्छ र चाहिँ तपाईँहरूले फत्ते गर्नुहुन्छ, यो कुरा भन्नु नि तपाईँले।
यसमा म सानो कुरो भन्न सक्छु। स्पेसली सम्पूर्णमा नमस्कार। म एक युवा यो खरसाङ सिटोङ 3 रिजनबाट है।
स्पेसली तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो है, त्यसको पर्सपेक्टिभमा म केही भन्न गइरहेको छु। हुन त म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग धेरै लामोसँग जोडिएको छुइनँ, भर्खर भर्खर मात्रै भाइहरूसँग जोडिरहेको छु, सरहरूसँग जोडिरहेको छु। र अहिले घरि पहिलातिर हामी पनि पोलिटिक्स बुझ्ने गर्थ्यौँ होइन, पोलिटिक्सलाई अलिकति भए पनि खँगाल्ने गर्थ्यौँ। तर त्यति बेलाको पोलिटिक्समा के सिकाइरहेको थियो, हाम्रो यहाँका नेताहरूले के सिकाइरहेको थियो भने गोर्खाल्यान्ड भनेको केवल दार्जिलिङ क्षेत्रको लागि मात्रै हो है, यहाँका सीमित गोर्खा जातिको लागि मात्रै गोर्खाल्यान्डको आवाज हो यो भन्थ्यो। तर अहिले म जब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग हिँड्न थालेँ, जब यो गोर्खा राष्ट्रिय मञ्चमा म जोडिन थालेँ, तबदेखि बुझ्न थालेँ कि केवल दार्जिलिङको व्यक्तिहरूको लागि मात्रै यो गोर्खाल्यान्ड होइन। जब यहाँ दार्जिलिङका नेताहरूले जिटिए यो व्यवस्थाहरू के केमा हामी यहाँ भुलिने गर्छौँ, त्यति बेला असर पार्दो रहेछ ती तमाम गोर्खाहरू जति 1 करोड 1.5 करोड गोर्खाहरू जति बसोबास गर्छ यो देशभरि नै, ती व्यक्तिहरूलाई यो असर पार्दै रहेछ भन्ने मलाई महसुस भयो। किनकि त्योभन्दा अघि त के हुन्थ्यो भन्दाखेरि 2017 र 11मा त म आफै नै सामेल थिएँ। म अहिले 33 वर्ष पुगिसकेका छु र त्यति बेला के भएको थियो भने हाम्रो क्षेत्रतिर पनि धेरै सिआरपीहरू आएको थियो। तर त्यति बेला यो आन्दोलन जब यहाँ मासिँदै थियो तब त्यहाँ आसामतिर गुन्जिएको हुनुपर्थ्यो, तर हामीलाई त्यो सिकाइएन। हामीलाई भनियो कि केवल यो गोर्खाल्यान्ड त दार्जिलिङ, कालिम्पोङ, डुवर्स क्षेत्रको लागि मात्रै रहेछ। तर जब त्यहाँ गएँ, म राष्ट्रिय मञ्चसँग जोडिन पाएँ, भाइहरूसँग जोडिन पाएँ, तब मैले महसुस गर्न थालेँ कि हामीभन्दा ज्यादा गोर्खाल्यान्ड आवश्यकता त ती तमाम व्यक्तिहरूको लागि रहेछ जो दिल्लीमा बसोबास गर्दछ, जो बेङ्गलोरमा बसोबास गर्दछ, जसलाई नेपालको भनेर हेपिने गर्दोरहेछ, ती तमाम व्यक्तिहरूलाई जसलाई चाइनिज कोरोना भनेर दिन रात हेपिने गर्दो रहेछ। किनकि हामी पनि एउटा शिक्षित युवाहरू हो, हामी गाउँ छोडेर सिलगढीतिर पढ्नु गयौँ। तब त्यहाँ धेरै जब आन्दोलनहरू चर्कियो, 2011 7को आन्दोलनहरू चर्कियो, 2007-11को आन्दोलनतिर हामीलाई तलनिर एउटा समूहले घेरो पारेर टिएमसी जिन्दाबादहरू भन्ने नाराहरूसम्म पनि लगाउनु लगाएको हो। तैँले भनिनस् गोर्खाल्यान्ड मुर्दाबाद भन् भन्नेसम्म नारा लगाउँदाखेरि चाहिँ हामीलाई महसुस भयो कि हाम्रो नेताहरू कतिको असक्षम रहेछ। र हामी त्यहाँदेखि बुझ्न थाल्यौँ कि गोर्खाल्यान्डको महत्त्व के हो। जब हामी विदेश गयौँ, जब हामीलाई पासपोर्ट देखेर हामीलाई प्रश्न गर्न थाल्यो गोर्खाल्यान्डको महत्त्व के रहेछ भनेर, त्यो कुरा चाहिँ हामीले आउने जेनेरेसनलाई चाहिँ अहिले नै सम्झाउनु पर्छ भन्ने हाम्रो हेतुले चाहिँ यसरी दिल्लीमा धरना गऱ्यौँ। र दिल्लीको धरनाको महत्त्व पनि त्यही हो। हामी जब यहाँ दार्जिलिङमा मात्रै गोर्खाल्यान्ड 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 भनिरहन्छौँ भने बाहिर गएर पनि भन्नु सक्नु पऱ्यो नि त, हिम्मत त त्यतिको हुनु पऱ्यो। मेरोमा हिम्मत हुनु पऱ्यो कि मैले गोर्खाल्यान्ड केवल यहाँ दार्जिलिङमा बसेर मात्रै होइन, म आसाममा गएर पनि गोर्खाल्यान्डको डिमान्ड राख्नु सक्नु पऱ्यो, म दिल्लीमा गएर पनि राख्नु सक्नु पऱ्यो, म कलकत्ता पनि गएर दिल्लीको गोर्खाल्यान्डको धरना राख्नु यो आवाज उठाउनु सक्नु पऱ्यो। तर हाम्रो नेताहरूले के सिकाएको छ भन्दाखेरि यहाँ दार्जिलिङ बसेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, दिल्लीमा गयो व्यवस्थासँग हामीसँग तुलना गरिदिरहेको छ। त्यहीको सन्दर्भमा चाहिँ हामी जस्तो युवा वर्गहरू चाहिँ अहिले एउटा हुन्छ नि सचेतनाको कार्यक्रमहरू फैलाइरहेको छौँ। तर अहिले गोर्खाल्यान्डको लागि हाम्रो धेरै राजनीतिक दलहरूले हामीलाई बोलाउनु भयो, जुन चाहिँ नयाँ राजनीतिक दल हुनुहुन्थ्यो। हामी एउटा युवा भएर, एउटा एक्टिभिस्ट भएर उहाँहरूलाई गोर्खाल्यान्ड भन्छौँ भन्नुहुन्छ भने हामी तपाईँहरूको लागि सहमतमा छौँ। तर यदि गोर्खाल्यान्डदेखि बाहेक कुनै पनि तपाईँ व्यवस्थासँग फेरि पनि संलग्न हुन चाहनुहुन्छ भने हाम्रो त्यसमा कुनै पनि हात रहने पनि छैन र साथ पनि रहने छैन भन्छु। किनभने गोर्खाल्यान्ड हाम्रो केवल यहाँको डेभलपमेन्टको लागि मात्रै होइन, मेरो आउने जेनेरेसन नानीको आइडेन्टिटीको पनि कुरा आइरहेको छ यहाँनिर। किनकि चिनारीको कुरा भनेको सबैभन्दा ठुलो कुरो हो। जब यहाँनिर भनिने गर्छ हाम्रो नेताहरूले के भनिरहेको छ भन्दाखेरि स्टेट मान्दैन या सेन्ट्रल मान्दैन या दुईजनालाई मिलाएर काम गर्नुपर्छ भनिरहेको छ भन्दाखेरि चाहिँ स्टेट कसरी, स्टेटको कहिले पनि राजी हुनुपर्छ भन्ने आवश्यकता नै छैन। हामीलाई उल्टा सिकाइरहेको छ। यी जसरी तपाईँले झारखण्डको एउटा उदाहरण लिनुहोस्, त्यहाँनिर राज्य फर्म भयो, जब तेलङ्गाना फर्म भयो, त्यहाँ स्टेटको मन्जुरी कहिले पनि थिएन। तर स्टेटको मन्जुरी नहुँदा पनि सेन्ट्रलको एउटा पहलमा, एउटा प्रेसिडेन्टको पहलमा त्यहाँ एउटा राज्य फर्म भयो नि त। सो हामीलाई त उल्टा पढाइरहेको छ नि त यहाँनिर नेताहरूले, किन हामी त पहिला बङ्गालसँग बाँच्नुपर्छ या सेन्ट्रलसँग। यहाँ अहिले नयाँ सरकार आएको छ, बीजेपी सरकारले के भनेको छ, पहिला तिमीहरू बात गर। यो सबै हामीलाई भ्रममा हाल्ने कार्यक्रम भइरहेको छ र यो भ्रमदेखि हामी आफै नै सचेत भएर अगाडि बढ्नुपर्छ, हामी आफै नै नलेजफुल हुनुपर्छ। हामीले कसैको सहारा होइन, तर तिमीले अहिले एआईको जमाना छ भन्छ, एआईको जमाना छ, हाम्रो नानीहरूले के सिकिरहेछ, कार्टुन बनाउनु सिकिरहेछ, तर एआईबाट हामीले धेरै कुरो सिक्न पाउँछौँ। जस्तै 1907देखि हाम्रो गोर्खाल्यान्डको आन्दोलन हो नि त, अहिलेको आन्दोलन होइन नि यो। 1907देखिको आन्दोलन रहेछ भनेर मलाई कसले सिकायो? एआईले सिकायो। हामीले प्रश्न गर्नु सिक्नुपर्छ, हामीले हाम्रो टेक्नोलोजीलाई युज गर्नु सिक्नु पर्यो। केवल हाम्रो गेमिङ, फोन गेमिङको लागि मात्र होइन, तर तपाईँले आफ्नो आवाज आफ्नो सोसियल मिडियाको मार्फत पनि तपाईँले उठाउनु सक्नुपर्छ। हामीले नेताहरूको भरोसा मात्र होइन, तर हामीले के गर्नु सक्छ, आफ्नो अधिकारको लागि आफू पनि उठ्नुपर्छ जस्तो हामीलाई महसुस भएर चाहिँ हामी एक्टिभिस्ट समूहहरू हजुरहरूको अगाडि यो एउटा सानो प्रेस रिलिज गरिरहेका थियौँ।